चलचित्र सारंग चाहिँ यतिखेर झापाको बिर्तामोडमा भव्य प्रदर्शन भइरहेको छ। त्यही दौरान चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजना चलचित्र हेर्न आउनु भएको छ। हामी पनि चलचित्र हेर्न बिर्तामोडतिर लम्किँदैछौँ।
Shweta, I want to stay with you forever.
बाल मनोविज्ञान र पारिवारिक कुरालाई यथार्थ चित्रण गरिएको अत्यन्तै सुन्दर रहेछ। सबैले हेर्नुपर्ने यो फिल्म अत्यन्तै राम्रो र अहिलेको समय सान्दर्भिक महसुस गऱ्यौँ हामीले। मम्मी अलिक बिमारी हुनुहुन्छ र पनि आज फिल्म हेर्न आउनुभएको छ। फिल्म कस्तो लाग्यो तपाईँलाई?
अब हेर्दा त दुःख दुःखै लाग्यो, तर
कथा कस्तो थियो यो थोरै बताइदिनु त।
कथा नानीले बाबाआमा मिलाउनु खोजेको राम्रो लाग्यो।
ए आमा, ए आमा, फिल्म कस्तो लाग्यो? हो, ए बुवा पनि आउनुभएको छ फिल्म हेर्न। कस्तो लाग्यो बुवा फिल्म? कसको भूमिका मन पर्यो? सबैजनाको।
चाइल्ड आर्टिस्टहरू जो जो हुनुहुन्छ नि, उहाँहरूको एकदमै इनर्जी राइजिङ स्टार हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ यो सब इन्टायर टिममा चाहिँ I wish you all the best upcoming days भन्न चाहन्छु।
कसको रोल मन पर्यो? कसको रोल मन पर्यो? सबैको रोल मन पर्यो?
हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म? के मन पर्यो? हो, के मन पर्यो तपाईँलाई भनिदिनु न।
मित्रता, साथी साथी बिच कस्तो मित्रता हुनुपर्ने भन्ने
फिल्म कस्तो लाग्यो? कथा कस्तो लाग्यो? कथा कस्तो थियो? कथा भनिदिनु न।
आफ्नो साथी कस्तो हुनुपर्छ भन्ने देखाएको छ फिल्ममा।
फिल्म कस्तो थियो? कस्तो लाग्यो? राम्रो लाग्यो। ए
बच्चाहरूको एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो।
बुवा आमाको कथा कस्तो मन पर्यो?
एकदमै प्यारेन्ट्सहरूले चाहिँ हेर्नै पर्ने फिल्म एकदम
हो,
एकदम राम्रो छ,
एकदम राम्रो। मलाई पनि यस्तै साथी चाहियो।
के मन पर्यो लु भनिदिनु पर्यो।
एकदम साथी भनेको कस्तो के हो त्यो भन्ने कुरा चाहिँ एकदम होइन, पहिले हामी सानो सानोमा जसरी साथी थियौँ नि, त्यो फेरि एकचोटि फर्केर आयो क्या एकदम।
सर कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
समग्रमा एकदमै राम्रो छ फिल्म बनेको छ। स्वाभाविक रूपमा फिल्म बनिनुपर्छ, यस्ता खालको फिल्महरू बनिनुपर्छ होइन। लगभग लगभग मैले धेरै समयपछि फिल्म हेरेको हो। यो लामो समयपछि फिल्म हेर्दै गर्दाखेरि मलाई कस्तो खालको लाग्यो भने अहिले एकदमै बुवा आमाबाट होइन, बुवा आमाको जुन छोराबाट चाहिँ तपाईँको छोराछोरीहरूमा कुन असर, मनोवैज्ञानिक असर पर्छ भन्ने कुराहरू पुरा देखाएको छ।
सरहरू हुनुहुन्छ यतातिर। सर पिक्चर कस्तो लाग्यो तपाईँहरूलाई?
पिक्चर त एकदम राम्रो रहेछ, मन पर्यो।
के मन पर्यो भन्नु त?
यसमा त यसले उठाएको विषयवस्तु नै पहिलो कुरा त मन पर्यो होइन, यो चलचित्रले उठाएको विषयवस्तु र यी बाल कलाकारको अभिनय एकदम राम्रो छ भनौँ न।
यता सरहरू हुनुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई पनि भनिदिनु न।
हजुर नमस्कार है, म रत्न बस्नेत होइन। आजको चलचित्र असाध्यै राम्रो लाग्यो। यो चलचित्रको कथावस्तु अत्यन्त अनि चलचित्रले चाहिँ जुन उद्देश्य लिएको छ त्यो यसमा अभिनय गर्ने पात्रहरूको चाहिँ अभिनय पनि अत्यन्त जीवन्त छ है।
वास्तविक घटनाको चाहिँ चित्रण भएको मैले महसुस गरेको छु। साथसाथै सारंग फिल्मले के सन्देश दिएको जस्तो लाग्छ भने मलाई अभिभावकहरूले, प्यारेन्ट्सहरूले, गार्जेनहरूले जुन घरमा गरिने बानी व्यवहारका कारणले गर्दाखेरि घरमा भएको कलह, घरमा भएको झगडा, घरमा भएको विवादको कारणले गर्दा बालबालिकामा कस्तो किसिमको मनोवैज्ञानिक असर पर्छ भन्ने कुरो चाहिँ यो मुभीको तर्फबाट छर्लङ्ग पारिएको मैले महसुस।
सारंग मुभी हेरेर निस्किँदैछु, एकदमै राम्रो बनेको छ, स्टोरी एकदमै राम्रो लाग्यो। जुन अहिले हामी जुन प्यारेन्ट्सहरू चाहिँ एकदम व्यस्तताको बावजुद एउटा केटाकेटीहरू चाइल्डहुडमा चाहिँ पर्ने एउटा मनोवैज्ञानिक असरको बारेमा चाहिँ यहाँ प्रश्न पार्न खोजिएको छ।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै राम्रो। जस्तो गार्जेन बिच झगडा हुँदाखेरि चाहिँ बच्चाहरूको मानसमा चाहिँ कस्तो असर पर्छ भन्ने कुरा देखाइएको छ।
बिग्रिएको सम्बन्धहरूलाई कसरी सच्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो फिल्मले स्पष्ट देखाइदिएको छ।